अहिलेका नेताहरू चाहिँ किन यस्तो लोभी पापी बनेका होलान् त?
अब लोभ गर्नेले गरे होला, पाप गर्नेले पाप गरे होला, तर पाप गर्ने नगर्नेलाई एकै ठाउँ मिस्ने पनि त नि यो अन्याय हो नि।
तपाईँ र सेर ब:देउवा कुन आन्दोलनबाट सँगै वा कहिलेको चिन्जान, कति पहिलादेखिको साथीहरू हो तपाईँहरू?
अब म त 17 सालको लगत्तै म काङ्ग्रेसमा लागेको, 17 साल अगाडि म काङ्ग्रेसमा थिइनँ। 17 साल जब घट्यो, राजाले चाहिँ जब जनताले चुनेका नेतालाई जेलमा हाले, त्यसपछि म काङ्ग्रेसको प्रति मेरो सद्भाव झुकाव बढ्यो।
ए,
त्यहाँदेखि म काम गरेको। 18 सालमा म जेल परेको, अनि 18 सालमा म पहिलोचोटि भरतपुर काण्डमा थुनिएको मान्छे हो।
लामो समय जेल जीवन पनि बिताउनु भयो तपाईँले झन्डै। हो,
अब 22 सालतिर आएर सेर बहादुर शाह हाम्रो चिनाजानी भयो। उहाँलाई चाहिँ नि हामीले समानता र स्वतन्त्रता दुइटै हुन्छ काङ्ग्रेसमा, काङ्ग्रेसमा के अरे कम्युनिस्ट त समानता मात्रै भन्छन्, स्वतन्त्रता हुन्न भनेर हामीले नेपाल विद्यार्थी सङ्घतिर उहाँलाई हामीले चाहिँ नि आकर्षित गरे हो। अब त्यहाँदेखि हामी सँगै छौँ।
सेर ब:देउवाले कहीँ कतै त्यस्तो गुण लाउनु भएको छ सम्झिन लायक गुणहरू
मैले त खै अब मैले त्यस्तो त
तपाईँलाई सेर ब:देउवाले?
मैले महसुस त्यस्तो गर्न पाएको छैन, तर उहाँका हरेक जीवनका प्रत्येकचोटि उहाँ प्रधानमन्त्री हुने कुरामा प्रत्येक धेरैचोटि मेरो सहयोग रहेको छ।
तर सेर ब:देउवालाई नि धेरैचोटि सहयोग गर्नु भएको छ होइन शेरबहादुर देउवालाई?
पहिलोचोटि दलको नेता हुँदा नि मैले छोडिदिएर उहाँ निर्विरोध भएको हो होइन।
ए,
त्यसपछि पनि मैले धेरै सङ्कटमा उहाँलाई साथ दिएको हो। पछिल्लोचोटि गिरिजाउसँग पर्दाखेरिमा पनि मैले चाहिँ नि राजीनामा गरेर उहाँ प्रधानमन्त्री बन्नुभएको हो। गिरिजाउको गभर्मेन्टबाट मैले जब राजीनामा दिइदिएँ त्यसपछि उहाँको सरकार गिर्यो, अनि त्यसको परिणाम चाहिँ सेर बहादुरजी प्रधानमन्त्री हुन पाउनुभयो होइन। अब यो संयोग जुटेकै छ, एउटा सहयोग भएकै छ उहाँलाई।
यत्रो गुण सेर ब:देउवाले किन बिर्सिनु भएको होला तपाईँले?
खै बिर्सनु भयो कि सम्झनु भयो त्यो त उहाँले जान्ने कुरा हो। उहाँको आफ्नो राजनीतिक दृष्टिकोण होला, आफ्नो चाहिँ हेर्ने त तरिका होला, उहाँले सत्तालाई कसरी हेर्नुभएको छ, राजनीतिलाई कसरी हेर्नुभएको छ, त्यो चाहिँ अब आफ्नै किसिमको आफ्नो आफ्नो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्, अब आफ्नो आफ्नै सोच हुन्छ। उहाँको सोच त्यस्तै होला, ठिकै होला। उहाँले एक किसिमले कुन एङ्गलले हेर्नुभएको छ, उहाँको ठाउँमा उहाँ नै ठिक होला।
जाने यस्ता मञ्चहरूबाट टेलिभिजनबाट यस्तो मिठो अपिल गर्नुहुन्छ, तर जाने बेला त मेरो होस् भनेर हानिदिनुहुन्छ ढाडमा, अनि कहाँ सुध्रिन्छ?
त्यहाँ त मेरो छैन, मैले त भने तपाईँ सही मूल्याङ्कन गर्नुहोस्, सही मूल्याङ्कन गर्नुहोस्, मैले गुट बनाएको छैन, छैन छैन, यस्तो गुट होइन।
तपाईँको गुट छैन, तपाईँको पार्टीमा गुट छैन।
हेर्नुहोस्, मेरो एउटै कुरा तपाईँलाई म भन्छु, सेर बहादुरजी सभापति हुनुहुन्छ पार्टीको होइन, शेरबहादुरजी पार्टीको सभापति हुनुहुन्छ, त्यो प्रतिशत पनि होइन मेरो, होइन कुनै होइन।
40% भाग त रामचन्द्र पौडेलको हो नि त पार्टीमा, होइन?
कुरा के हो भन्दा एउटै मात्रै कुरा हो, अहिले उहाँ सानो समूह लिएर पार्टीको सभापति बन्न आइपुग्नुभयो होइन।
ए,
उहाँले अब तिनीहरूकै सुरक्षा, उहाँलाई मैले भने पार्टीको सभापति पनि उहाँ हुनुभयो, यो चाहिँ सिङ्गो पार्टीको। अनि उहाँलाई मैले चाहिँ भने उहाँ तिनचोटि प्रधानमन्त्री पनि भएको, फेरि दलको नेता पनि उहाँ भइसक्नु भएको थियो। मैले त्यही बेला अब तपाईँलाई त पुग्यो नि त, तपाईँ त अब चाहिँ नेता तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छे, पार्टीको सिङ्गो पार्टीको सभापति पनि हुनुभयो। अब तपाईँले अरू कुरा चाहिँ छोडेर ल म सारा काङ्ग्रेसलाई म नेतृत्व दिन्छु, सबै काङ्ग्रेसको नेता हुन्छु र म सबैलाई चाहिँ समान व्यवहार गर्छु, मूल्याङ्कनको आधारमा म व्यवहार गर्छु। ल तपाईँ त्यति भनिदिनुहोस्, म तपाईँलाई सम्पूर्ण रूपले समर्थन गरेर हिँड्छु, सहयोग गर्छु मैले भने। तर एउटा सीमित उसको भन्दा बढीमा आँखा उहाँको नलागेपछि त्यहाँबाट ओझेलमा परेकाहरूको आवाजलाई मैले कहिलेकाहीँ बोलिदिने हो होइन, यति मात्रै हो। अलिकति अन्यायमा परेका, अलिकति चाहिँ पिल्सिएर बसेका, पुराना दुःख पाएका निष्ठावान कार्यकर्ताहरूको पक्षमा मैले अलिकति बोलिदिने मात्रै हो। तर तपाईँ काङ्ग्रेसभित्र हेर्नुहोस्, तपाईँलाई अब आज सोधिहाल्नुभयो, मैले भन्न बाध्य भएँ। अब हिजोकै चुनावमा पनि आजकै अवस्थामा पनि एक थरी मानिसहरू हुनुहुन्छ जो कि सेर बहादुर दाई उहाँ चाहिँ जे गरे पनि उहाँ नै देउता हो होइन, उहाँ जित्नुपर्छ म हारे नि हुन्छ, उहाँ जित्नुपर्छ म हारे पनि हुन्छ, मलाई भोट नदिए नि हुन्छ, तर उहाँलाई चाहिन्छ।
एक थरी फेरि रामचन्द्र पौडेलले देउता हो।
त्यो भन्ने मेरो एकजना देखाउनुहोस्। मैले गुट बनाएको भए त त्यस्तो बनाउनु पर्थ्यो नि। गुट बनाउनलाई के गर्नुपर्छ यहाँ नेपालको राजनीतिमा? त्यसो भएको हुनाले मैले चाहिँ गुट सुट नभन भनेको। मैले भने अब टाँसिएर एउटै उसमा निष्पक्ष मूल्याङ्कन गर, साथीहरू मूल्याङ्कन गर्ने हैसियत राख होइन, नेताको पनि मूल्याङ्कन गर्न सक्नु पर्यो कार्यकर्ताले, साथीहरूले। त्यो मात्रै मेरो भनाइ हो।
एउटा कुरा नि जस
म त्यो कुनै पनि मूल्याङ्कनको कसीमा म खरो उत्रन चाहन्छु।
होइन, तर मूल्याङ्कन त गर्नु पर्यो नि कार्यकर्ताले। मूल्याङ्कनै नगरेर आँखा चिम्लेर एकतिर हिँड्ने त्यो भएन। त्यो मूल्याङ्कन नगरिकन आँखा चिम्लेर एकतिर हिँड्ने त्यो चाहिँ हो गुटबन्दी।
यस्तो राम्रो विश्लेषण गर्नुभयो। यो बीपी कोइराला तपाईँको पार्टीको सम्मानित नेता, गणेशमानजी, किसुनजी यस्तो त्यागी नेताको रूपमा चिनिनुहुन्छ, तर टिप्पणीकारहरू, यो जो विश्लेषकहरू चाहिँ त्यति सम्मानित नेता, त्यति त्यागी नेतासँग साथ गर्दै आएका, उहाँहरू सँगसँगै काम गर्दै आएका अहिलेका नेताहरू चाहिँ किन यस्तो लोभी पापी बनेका होलान् त?
अब लोभ गर्नेले गरे होला, पाप गर्नेले पाप गरे होला, तर पाप गर्ने नगर्नेलाई एकै ठाउँ मिस्ने पनि त नि यो अन्याय हो नि।